ओके कान्छीको लु लु ल, के हो यस्तो बिजोग भयो त? कान्छीको टिकटक गयो पानीमा।
हिन्के के को बसिरहेको छ र उहाँ चाहिँ पो चितवन पुनः यहीँ चाहिँ बुटवलको फनपार्कमा बसिरहेछ।
ओके।
यहाँ कस्तो खुट्टा दुखेर मर्न लाग्यो अस्तिदेखि हिँडे हिँडे यहाँ लास्टै भइरह म हिँड्न
फेरि अहिले त यस्तै छ कि ल आइज भेल्ती यहाँ म बोकेर लैजान्छु।
लास्टै पारो केटो। ल।
स्वास्नी ल्यासी ए सजिलो हुन्छ, भाँडा माझ्छन् धुन्छन्, एकदम चाहिने रमाइलो हुन्छ, जिन्दगी नै परिवर्तन हुन्छ भनेर चाहिँ बिहा गर्न लाए।
गाह्रो छ केटो।
अहिले यहाँ चाहिँ बोक्न नसकेर बोक्न पर्ने यस्तो गिद्ध जात पनि बिहा गर्ने।
पातली बुढी बिहे गर्नु पनि फाइदै रहेछ नि त। हेर त केटो।
दिदी, मगर भाषामा पैसालाई के भनिन्छ?
मगर भाषामा त छैन भनिन्छ, अनि तामाङ भाषामा चाहिँ के भनिन्छ?
तामाङ भाषामा त ओइ सापटी then ओइ, म भोलि नै फिर्ता गरिदिन्छु भन्छ।
कडा रहेछ त कान्छीहरूको त अनि। सही छ ल।
यो डुक्सको भनेको यो गुच्ची हो नि।
गुच्ची।
कहाँबाट युकेमा किनेको नि?
गुच्ची ब्याग।
अनि
ए डुब्स भनेको आन्टीले फेरि ब्रान्डेड मात्र बोक्नुहुन्छ नि, थाहा छ कि छैन?
तपाईँले यिनी गहना कसले बनाइदियो? यिनी ठुला छोराले बनिदियो, यो माइलो छोराले बनिदियो, छड्के तिल्लरी। छोरो सानै छ, अलि सानो सानो कमाइ छ, सानो सानो सिग्री बनिदियो छ। खतरा बनिदिएछ नि त्यसो भए त।
ए सही।
हेर न नानी बाबुहरू, मेरा गहना कस्ता।
ए यतारी बज्यूको गहना कडा छ, लाइक ठोक्नु पर्यो है त केटा, लाइक। ल यता फेरि लु, यो गर्मीमा भोल्टेज कम भए गाह्रो छ केटोलाई। सुनौलको गर्मी लु सही छ सही। गर्मीमा भोल्टेज कम भएपछि खेल खतम।
लन्डनमा आएर त के खाउँ के खाउँ भनेको त यहाँ ठुलो गु रहेछ ल। को को खानुहुन्छ अरे कि मिठो लाग्छ लाग्दैन, दुईटा रहेछ फ्लेभर, कुन चाहिँ मनपर्छ को कसलाई।
गु खाने भयो ल। आन्टीले हँसाउँथिन् जे होस्। ल
झगडा गऱ्यो भने माया बढ्छ अरे, बुढालाई ढुङ्गाले हानिराखेर आएको किस गर्न आउँदै होला।
ल ल ढुङ्गाले हानेपछि खेल खतम भएन त। तेरी लोजिक पनि कडा कडा आउँछ यार। ल
कहाँ म चुरोट खान्छु हौ मम्मी, म चुरोट त खाँदिनँ, छोड्नु न, मैले चुरोट खाँदिनँ कि सुनितालाई थाहा छ, सुनितालाई सोध्नु त, मैले चुरोट खाँदैन।
ल बिजोग भयो।
सुनिता, हजुर, सुनिता यहाँ आइज त। हजुर, मम्मीलाई भन्नु न म कहाँ चुरोट खान्छु भन्न, मैले कहाँ चुरोट खान्छु, म तल ढोकामुनि बसेर खान्छ।
ल ल खेल खतम। तेरी फसायो त नराम्ररी। खेल खतम ल। आम्मा यसरी डुबाइदिएपछि अनि शत्रु चाहिन्छ त। लु भाँचिन्छ होला लु। नाइस। लु खुट्टा भाँच्यो होला यो सुइखुट्टीहरूले। के हो नि यस्तो बिजोग लु। हेर त बिजोग, घुँडा खुस्काउनै पर्यो यिनीहरूलाई। फर्स्ट टाइम अरे घुँडा खुस्काउने अनेक अनेक यार त तेरी।
कालमासी लेखेर रसिता थोते दाता नदेखाउ म।
ओके बज्यू कडा।
ए घाँस काट्न घाँस काट्न जाम्ला नि भिरैमा हिउँ परेछ हजुरको शिरैमा।
अति यो हो नि त दोहोरी बेटल यार, बज्यूहरू कडा यार मान्छे। फेरि ल के हो यस्तो फेरि,
छ्याङले छ्याङ। जा उता सर।
के हो यस्तो? लु अति हँसायो त।
नयाँ चामल जस्तो छ नि त, कस्तो?
मान्छे।
त्यो त म पनि देख्दैछु नि, साह्रो भन्न पो बोल्दो रहेछस् त।
पाइक्यो भने प्लेटमा हालेर दिइहाल।
उहाँलाई चिन्छस्? उहाँलाई हाम्रो निमाज्यू निमा 18 भाषामा सपना देख्नुहुन्छ, 36 भाषामा सोच्नुहुन्छ, त्यस्तो डरलाग्दो मान्छे।
अँ
एक दिन, आज एक दिन के भयो, हाम्रो निमाज्यू कट्टु मात्रै लाएर पोखरीमा झ्याम हाम फाल्नु भएको थियो।
अँ
ठ्याक्कै 45.5 केजीको माछा हल्लिँदै लिएर निक्लिनु भएको थियो।
के यहाँ ढकतराजु लिएरै पोखरीमा पस्नु भएको थियो?
बा
ए मसित मुखमुखै लाग्छस्?
ओके
आज म हुँ, मेरो नाम बाक्सिङ हो, बाक्सिङ, बाघको छोरो।
बाक्सिङ
ओ,
अच्छा, एउटा कुरा भन त, तिम्रो आमा जङ्गल गएको कि बाघ घरमा पाल्नु भएको थियो?
लोजिक।
यसले मलाई गाली गर्यो। निमा, निमा, यसले मलाई गाली गर्यो।
अति एक्टिङ चाहिँ कडा हान्छन् क्या कान्छा कान्छीहरूले, सही छ। ल ल हेर के हो यो?
किस्ने कहाँ जान लागेको?
पार्लर जानु लागेको, यसो अनुहार तन्काउ कि राम्रो बनाऊ कि भनेर नि सेठा।
पार्लर गाह्रो छ।
त्यस्तो टेन्सनै नल्याउनु, पार्लरमा खर्च गर्ने पैसा त म तिम्रो घरमै बसी बसी राम्री बनाउने सामान ल्याइदिन्छु।
कसरी?
कडा कडा
एकै मिनट ल।
एकै ल
के यो तिमीलाई राम्री बनाउने सामानहरू छ।
हो यो?
अब पार्लर जाइराख्नु पर्दैन,
बा यति पनि
हो र?
सही।
घरमै बसेर तिमी राम्री बन्न सक्छौ।
ओहो, अब पनि मेरो अनुहारको तिलकोठीहरू, लत्रेको छालाहरू सबै तन्किने भयो त।
तन्किने भयो।
पात फुस्किँदैछ नि तर यो खोला त
अति
खोलिँदैन त।
ल अति यार यिनीहरूले
ओ सनस्क्रिन, अनि यो के हो? यो मोइस्चराइजर लोसन, फेस वास, वाउ। अनि यो नाइट क्रिम, वाउ। मेरो बुढाले मलाई कति धेरै माया गर्छ, छिप्पिएका आँखाबाट छिप्पिएका आँसु नै झर्छ होला।
विज्ञापन अति अति छिप्पेका आँसु अरे,
कस्तो राम्रो राम्रो सामान, चिम्टी पनि रहेछ त। मेरो बुढाले के साह्रो माया देखायो एकैचोटि, कि पहिलादेखि नै अरू केटीहरूलाई पनि मगाउने गर्थ्यो भाइ स्याठा।
छिप्पेका आँसु अरे।
सेफली राख्नुपर्छ त्यस्ता कुराहरू।
घिचुकबाट आँखा निस्किने गरिदिन्छु नि फेरि म। चिम्टी लाउँछु ल।
आमा
सुहायो?
वाउ,
वा, चुरा पनि रहेछ। साउन लाग्यो, मेरो बुढाले साउनको उपहार दिए जस्तो छ। खिन्द्रिङ खिन्द्रिङ खिन्द्रिङ। अनि साँच्चै त्यसो भन्दाखेरि तिमीले यस्तो राम्रो प्रोडक्टहरू चाहिँ कहाँबाट ल्यायौ हो?
अति
यो प्रोडक्ट मैले रिबिता कस्मेटिक्स एन्ड ब्याग्स मोरङ पथरी संसार एकबाट मगाएको नि।
कनी कनी चाहिँ नबोल न मेरो प्यारो बुढा, एकचोटि भन्दा भइगयो त।
अति
सबैलाई याद होस् भनेर यो नाम नबिर्सियोस्, रिबिता कस्मेटिक्स एन्ड ब्याग्स।
ए उता पथरी संसार नगरपालिका लाइन अगाडिबाट रिबिता कस्मेटिक एन्ड ब्यागबाट यस्तो राम्रो राम्रो प्रोडक्टहरू पाइन्छ त्यहाँ।
अति हो।
यस, अझ कति दामी दामी डिजाइनर ब्यागहरू पनि पाउँछ।
हो
ओके
उसले होलसेल पनि सप्लाई गर्छ।
हो
अब यो कस्मेटिकहरू पनि उसले होलसेलमा बेच्छ।
ओ वा,
अनि त्यही भएर तिमीलाई सस्तोमा खुसी बनाउनलाई ल्याएको नि।
Thank you so much बुढा। ल सबैजनाले त्यहाँनिर गएर मैले यहाँ बायोमा डिटेल राखिदिएको छु, त्यहाँ कन्ट्याक्ट गरेर तपाईँहरूले रिबिता कस्मेटिक एन्ड ब्यागमा सम्पर्क गर्न सक्नुहुन्छ है। स्याठा गाइजहरू सबैलाई उडिरी चुप्पा उडिरी चुप्पा भेट्यो भने किनिदिन्छु सबैलाई पर्कमा हाफ हाफ प्लेट थुक्पा।
ओके नाइस। अति अति कडा कडा कडा। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।